हामी निरन्तर कोरोना भाइरसको प्रभाव सम्बन्धी अपडेटमा जुटिरहेका छौँ र यति बेला कतिपय सर्वसाधारणले यो प्रभावका कारणले गर्दाखेरि निजी अस्पतालमा उपचार नपाइरहेको स्थिति छ। अस्पतालहरूले पनि उपचार गर्न नमानिरहेको स्थिति छ। यद्यपि सरकारले त्यस्ता अस्पतालहरूलाई कारवाही गर्ने चेतावनी पनि दिइरहेको स्थिति छ भने अझै पनि आम सर्वसाधारणले यसरी उपचार नपाएकै अवस्थामा ज्यान गुमाउनु परिरहेको अवस्था देखिएको छ, जसतर्फ सरकारको गम्भीर ध्यान आकर्षण भएको पनि छ र सरकारले यस्ता अस्पतालहरूलाई कारवाही गर्ने चेतावनी समेत दिएको छ। हामी निरन्तर रूपमा विभिन्न जिल्लाको स्थिति के छ, आज लकडाउनको 13औं दिनसम्म आइपुग्दाखेरि आम नागरिकहरूमा यसको सचेतना कस्तो किसिमको बढिरहेको छ, किनभने नेपाल दोस्रो चरणमा यति बेला प्रवेश गरिसकेको अवस्था छ। हिजो भर्खरै मात्र 3 जनामा थप सङ्क्रमण देखिसके पश्चात नेपाल दोस्रो चरणमा प्रवेश गरेको छ र जसमध्ये स्थानीय स्तरमै एकजनामा सङ्क्रमण देखिए पछाडि यो एउटा दोस्रो चरणमा प्रवेश गर्ने अवस्था हो भनेर WHOले पनि भनेको छ। यति बेला हामी विभिन्न हाम्रा टिभी जर्नलिस्टहरू मार्फत विभिन्न जानकारी लिइरहेका छौँ, त्यहाँको वस्तु स्थिति के छ भन्ने विषयमा हामीसँग जोडिनु भएको छ प्रत्यक्ष रूपमा टिभी जर्नलिस्ट रिया भण्डारी। रिया, यति बेला तपाईँ कहाँ हुनुहुन्छ?
म यति बेला ललितपुरमा छु। ललितपुरको यो हरिसिद्धिमा हामी यहाँ देख्न सक्छौँ यो साल्ट ट्रेनिङबाट चाहिँ यहाँनिर सामानहरू किनबेच गर्ने व्यवस्था मिलाएको छ र यो बेचिरहेको छ साल्ट ट्रेनिङले। र धेरै मान्छेहरू हामी देख्न सक्छौँ सामानहरू किन्नलाई यहाँ आउनु भएको एकदमै धेरै मान्छेहरू हामी यहाँ देख्न सक्छौँ। म तपाईँलाई देखाउँदैछु, एकदमै धेरै मान्छेहरू हुनुहुन्छ र यहाँनिर साल्ट ट्रेनिङमा सामान।
रिया, खास गरी अब यहाँले स्वास्थ्यसँग सम्बन्धित रिपोर्टिङ गरिरहँदा यति बेला थप 3 जनामा सङ्क्रमण देखिसके पश्चात नेपाल दोस्रो चरणमा प्रवेश गरिसकेको स्थिति छ। यति बेला देशभरको अस्पतालको स्थिति के छ, अस्पतालमा आइसोलेसन बेडहरूको अवस्था के छ, बिरामीहरू अस्पतालमा पुग्ने अवस्था चाहिँ के छ?
आज बिहानैदेखि हामी विभिन्न अस्पतालहरूमा गयौँ र विभिन्न अस्पतालको स्थिति हेर्दाखेरि पनि निजी अस्पतालहरू सुनसान छन् भने सरकारी अस्पतालहरू पनि इमर्जेन्सीहरू केही चलिरहेको छन्। पाटन अस्पताल र सुगतराज ट्रपिकल सरुवा रोग अस्पतालमा मात्रै रुगाखोकी लगायतका बिरामीहरू छन् र टिचिङ अस्पतालले पनि विभिन्न रुगाखोकीका छुट्टै बिरामीहरू चेकजाँच गर्ने व्यवस्था मिलाएको थियो र त्यहाँ पनि हामी गएका थियौँ। त्यहाँ पनि रुगाखोकीका बिरामीहरू मात्रै थियो। अन्य अस्पतालहरू भने सुनसान नै छ। र त्यसै गरी अब कोरोनाकै डर त्रासको बिचमा मान्छेहरू हिजोको तुलनामा आज अलिकता कम मान्छेहरू बाहिर निस्किएका छन्। यो चाहिँ हामी यहाँ देख्न सक्छौँ अलिकता भिड। यो चाहिँ अहिले यहाँ सामानहरू किन्नलाई जुन साल्ट ट्रेनिङले एउटा व्यवस्था मिलाएको छ यसरी
रिया, यति बेला खास गरी हामी तपाईँसँग अस्पतालसँग सम्बन्धित र यो स्वास्थ्यसँग सम्बन्धित विषयमा केन्द्रित रहेर कुराकानी गर्न खोजिरहेका छौँ। जुन हिसाबले तपाईँले भन्नुभयो विभिन्न अस्पतालमा गयो भनेर, त्यहाँ चिकित्सकहरूको प्रतिक्रिया कस्तो पाउनुभयो, नर्सहरूले के भनिरहेका छन्, उहाँहरूको परीक्षणको अवस्था के, स्वास्थ्य सामग्रीहरूको अवस्था के कस्तो छ, यस विषयमा जानकारी गराउनुहोस् न।
हजुर, अस्पतालहरूमा पिपी मेन चाहिँ जुन चिकित्सक र स्वास्थ्य कर्मीहरू फ्रन्ट लाइनमा काम गर्ने चिकित्सक र स्वास्थ्य कर्मीहरूको लागि पिपी अझै पनि सरकारले पूर्ण जुन पर्याप्त मात्रामा उपलब्ध गराउन सकेको छैन। पिपी नभएकै कारणले कतिपय अस्पतालहरूले रुगाखोकीका बिरामी पनि हेर्न डराइरहेको अवस्था छ र कतिपय जुन विदेशबाट आएका मानिसहरू डर त्रासमा अस्पताल पुगिरहेको अवस्था छ। अहिले सरकारी अस्पतालले मात्रै रुगाखोकी र ज्वरोका बिरामीहरू हेरिरहेको अवस्था छ र कयौँ अस्पताल निजी अस्पतालहरूले आज पनि हामी कयौँ अस्पतालमा पुग्दाखेरि बिरामीहरू फर्काइरहेकै अवस्था छ। उनीहरूले रुगाखोकी र विदेशबाट आएको भनेर जानिसकेपछि ती बिरामीहरूलाई लिइरहेको अवस्था छैन। वीरेन।
जस्तो अब तपाईँ बिहानदेखि नै भन्नुभयो यहाँले विभिन्न अस्पतालमा पुगिरहँदा त्यहाँ पाटन अस्पतालमा लगायत अन्य उपत्यकाका विभिन्न अस्पतालहरूमा आइसोलेसन बेडहरू कति छन्, बिरामीहरूको सङ्ख्या कस्तो छ, तथ्याङ्क के छ, विस्तृतमा बताउनुहोस् न अलिकति।
हजुर, पाटन हस्पिटलमा चाहिँ अहिले सबैभन्दा जुन कोरोना सङ्क्रमणका एकजना बिरामी पनि राखिएको छ आइसोलेसनमा, त्यहाँ उपचार भइरहेको छ। त्यसै गरी पाटन अस्पतालमा ज्वरो क्लिनिकमा आएका र जुन सेम्पल टेस्ट गर्न कोरोना आशंका गरेर सेम्पल टेस्ट गर्न पठाएका बिरामीहरूलाई आइसोलेसनमा राखिएको छ। पाटन अस्पतालमा 100 बेड आइसोलेसन तयार गरेको छ भनेर भनिएको छ।
रिया, तथ्याङ्कमा आधारित रहेर भन्नुहोस् न, दर्शकहरूलाई जानकारी गराउनुहोस् कि तथ्याङ्कको अवस्था के छ, सङ्ख्या चाहिँ कति छ?
पाटन हस्पिटलमा अहिले 100 बेड आइसोलेसन छ भनेर भनिएको छ।
हजुर
क्वारेन्टाइन बेड र आइसोलेसन बेड गरेर 100 बेड छ भनेर भनिएको छ। त्यसै गरी शुक्रराज अस्पतालमा एकदमै विशिष्ट किसिमको आइसोलेसन बेड रहेको छ, त्यो अहिले 6 बेड थियो, 10 बेड पुर्याइएको छ भनेर भनिएको छ। त्यसै गरी 40 बेड क्वारेन्टाइन बेड छ भनेर भनिएको छ।
हजुर
वीरेन,
हजुर, अब तपाईँले विभिन्न अस्पतालमा गइरहँदा त्यहाँ खास गरी चिकित्सकहरूको समस्याहरू, चिकित्सकहरूले आफ्नो गुनासोहरू केही गर्नुभएको छ भने केही त्यस्तो किसिमको प्रतिक्रिया?
चिकित्सकहरूको गुनासो भनेको यो जुन सुरुदेखिकै गुनासो उनीहरूको त्यही नै थियो, स्वास्थ्य सामग्री चाहियो, पिपिई चाहियो, जुन बिरामीहरू जाँच्नको लागि जुन एकदमै सुरक्षित तवरले हामी बिरामी हेर्न तयार छौँ, तर हामीलाई सरकारले जुन चाहिने स्वास्थ्य सुरक्षा सामग्री उपलब्ध गराओस् भनिरहेका छन्। र आज नेपाल चिकित्सक सङ्घले पनि विभिन्न सरकारी निकायहरूमा गएर जुन चिकित्सकहरूलाई सुरक्षित तवरले काम गर्ने वातावरण मिलाइयोस् भनेर भनिएको छ। यद्यपि सरकारले हिजो नै भनिसकेको छ, अब सबै स्वास्थ्यकर्मी चिकित्सकहरूलाई पिपिई लगायत सुरक्षा सामग्री उपलब्ध गराएर उनीहरूलाई काममा खटाइनेछ भनेर भनिएको छ। वीरेन।
जस्तो यति बेला अब सरकारले पनि हिजो भर्खरै मात्र 3 जना थप नयाँ सङ्क्रमितहरू फेला परिसके पश्चात यसको परीक्षणलाई अझ बढी व्यापकता बनाउने भनेर भनेको छ। यति बेला उपत्यकाका अस्पतालहरूमा यो परीक्षणको दायरालाई फराकिलो गराउनका निमित्त कस्तो किसिमको पहल थालिएको छ, के गरिरहेका छन्?
हजुर, सरकारले पक्कै पनि हिजोदेखि जुन निर्णय गरेको छ सबै स्वास्थ्य कर्मीहरूलाई पिपिई उपलब्ध गराउने भनेर त्यसपछि भने जुन चीनबाट खरिद गरिएका र विभिन्न खरिद गर्ने प्रक्रियामा रहेका पिपिईहरू अहिले पहिलो चरणमा सरकारी अस्पतालमा कार्यरत चिकित्सकहरू र जुन स्थानीय निकायसम्म पुर्याउने भनेर भनिरहेको छ। विभिन्न स्थानीय निकायहरूले पनि पिपिई, सेनिटाइजर लगायतका स्वास्थ्य सुरक्षा सामग्रीहरू चाहिँ माग गरिरहेको अवस्था छ वीरेन। र अहिले विशेष गरी जोड दिनुपर्ने भनेको गाउँका स्वास्थ्य संस्थामा हो, किनभने जुन भारतमा नाका जोडिएका, भारतसँग सिमाना जोडिएका जिल्लाहरू छन्, ती जिल्लाहरू एकदमै आतङ्कित बनेका छन्। कतिपय भारतबाटै आएका धेरैलाई जुन सङ्क्रमण देखिसकेको कारणले गर्दाखेरि पनि उनीहरू ती जिल्लाहरूका स्थानीय निकायहरूले चाहिँ अब स्वास्थ्य कर्मीहरू डराइरहेको अवस्थामा पिपिई लगायत विभिन्न स्वास्थ्य सामग्रीहरू माग गरिरहेको अवस्था छ वीरेन।
जस्तो अब सरकारले पनि अब विभिन्न अस्पतालहरूमा स्वास्थ्य सामग्रीहरू, उपकरणहरू दिएको अवस्था भनेर भनिरहेको छ। यहाँले पनि भन्नुभयो सरकारले उपलब्ध गराइरहेको स्थिति छ भनेर। कुन कुन अस्पतालमा के कस्ता किसिमका उपकरणहरू उपलब्ध गराइएको छ र यस विषयमा चिकित्सकहरूले के भनिरहेका छन्?
अहिले पहिलो चरणमा चाहिँ वीर अस्पताल, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल र पाटन अस्पतालमा उपलब्ध गराइएको छ पिपिई लगायत स्वास्थ्य सामग्री।
हजुर,
र जुन अहिले जुन सिसाको बार भएको जुन बिरामी हेर्ने, तपाईँले पनि देख्नुभएको होला, सिसाको झ्याल भएको एउटा बिरामी हेर्ने माध्यम हुन्छ, त्यस्तो खालको व्यवस्था पनि जुन महावीर पुलले हिजो मात्रै बनाएर शुक्रराज अस्पताल, पाटन अस्पताल र वीर अस्पतालमा उपलब्ध गराएका छन्। त्यो बिहान हामीले पनि जाँदाखेरि पर्याप्त मात्रामा नभए पनि एउटा भने त्यो सिसाको झ्यालबाट बिरामीलाई झ्याल बाहिर राखेर हेर्न मिल्ने, त्यो एकदमै सुरक्षित तवरको चाहिँ सङ्क्रमणको आशंका लागेका बिरामीलाई हेर्न मिल्ने व्यवस्था मिलाइएको छ। तर यद्यपि पर्याप्त छैन, स्वास्थ्य कर्मीहरू डराइरहेको स्थिति छ, चिकित्सकहरू डराइरहेको स्थिति छ। यो डराउनु स्वाभाविक पनि हो, किनभने सुरक्षा सामग्री बिना आशंकित बिरामीलाई हेर्न गाह्रो परिरहेको उनीहरूले भनिरहेका छन्।
तपाईँले विशेष गरेर पाटनका चिकित्सकहरूसँग यो सामग्रीको विषयमा केही त्यस्तो प्रतिक्रिया लिनुभएको छ, कुराकानी गर्नुभएको छ, उहाँहरूको प्रतिक्रिया कस्तो छ विशेष गरी पाटन अस्पतालको?
विशेष गरी पाटन अस्पतालमा चाहिँ चिकित्सकहरूले पिपिई र सुरक्षा साधनहरू अरू अस्पतालको तुलनामा पाटन र शुक्रराज अस्पतालमा चाहिँ पाएका छन्। पाटन र शुक्रराज अस्पतालमा नै अहिले सङ्क्रमित पनि रहेको, सङ्क्रमितको उपचार पनि भइरहेको र अन्य आशंका गरिएका बिरामी धेरै आउने हुनाले गर्दा पाटन र शुक्रराज अस्पतालमा चाहिँ छन्।
जस्तो रिया, अब अन्तिममा जस्तो यति बेला कतिपय अस्पतालमा, निजी अस्पतालमा विशेष गरेर मानिसहरूले उपचार नपाइरहेको स्थिति छ, उपत्यकाका अस्पतालहरूमा अन्य बिरामीहरूले उपचार पाउने स्थिति छ कि छैन अथवा बिरामीहरूको केही त्यस्तो किसिमको गुनासो पाउनुभयो यहाँले, उपचार सहज रूपमा पाइरहेका छन् वा छैनन्?
हजुर, मैले तपाईँको प्रश्न अलि राम्रोसँग सुनिनँ, यहाँनिर गाडी भर्खरै पास भएको कारणले गर्दा पनि फेरि एकचोटि दोहोऱ्याइदिनु होला।
जस्तो रिया, यति बेला उपचार नपाएरै मान्छेहरू मर्नु परिरहेको स्थिति छ। उपत्यका बाहिरका विभिन्न समाचारहरू आइरहेका छन्।
हो,
निजी अस्पतालमा खास गरी मानिसहरूले उपचार नपाएर ज्यान गुमाउनु परिरहेको स्थिति छ। उपत्यकाभित्रका अस्पतालहरूको अवस्था के छ? त्यहाँ अन्य बिरामीहरूले सहज रूपमा उपचार पाइरहेका छन् वा छैनन्?
पक्कै पनि जुन अहिलेको एकदमै एउटा संवेदनशील अवस्था र एकदमै जोखिमपूर्ण अवस्था पनि के हो भने सबैजना कोरोनाकै पछि लाग्दाखेरि, सबैजना कोरोनालाई नै ध्यान दिँदाखेरि चाहिँ के भयो भनेदेखि अन्य उपचार पाएर निको हुने बिरामीहरूले पनि मृत्युवरण गर्नुपर्ने बाध्यता छ। किनभने निमोनियाका बिरामीले उपचार पाइरहेका छैनन्, अन्य रोग लागेका अन्य भाइरल इन्फेक्सनका बिरामीले उपचार पाइरहेका छैनन्। किनभने ज्वरो आउने लक्षण जुन देखिन्छ त्यो कोरोनासँग मात्रै सम्बन्धित हुँदैन, अन्य विभिन्न कारणले ज्वरो आउने समस्याहरू देखिन सक्छ। र ज्वरो आउने बित्तिकै अहिले के गरिन्छ भने ल कोरोनाको आशंका गरेर कोरोनाको चेकअप गर्न पठाइन्छ, त्यसको रिपोर्ट 3 दिनमा आउँछ, 3 दिनसम्म त्यो बिरामीको अवस्था नाजुक भइसकेको हुन्छ।
हुन्छ, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो टिभी जर्नलिस्ट रिया भण्डारी। खास गरी स्वास्थ्य सामग्रीहरू यति बेला सरकारले विभिन्न अस्पतालहरूमा उपकरणहरू दिएको बताइरहँदा त्यहाँ के कस्ता किसिमका उपकरणहरू पुगेका छन् र स्वास्थ्यकर्मी चिकित्सकहरूको प्रतिक्रिया के कस्तो छ र समग्रमा बिरामीहरूको चेक जाँच कसरी भइरहेको छ भन्ने विषयमा उहाँसँग हामीले केही जानकारी लियौँ।